नमस्कार साथीहरू, आज म विशेष गरेर यो कम्प्युटर क्लासको कन्टिन्यूमा माक्रोमिडिया फ्रिह्यान्ड ग्राफिक डिजाइनको बारेमा भन्न गइरहेको छु। आज फर्स्ट क्लास भएको हुनाले यसको इन्ट्रोडक्सन र यसको विशेषता र पढाइ गरेर यो कहाँ यसलाई प्रयोग गर्न सकिन्छ र कुन प्रयोजनको लागि यसलाई युज गर्न सकिन्छ, यसको आफ्नो फाइदा के छ, यसको आफ्नो प्रोपर्टी के छ, यसको बारेमा तपाईहरुलाई विशेष रूपमा जानकारी गर्ने गइरहेको छु। आज फर्स्ट क्लास भएको हुनाले हामीले स्टार्टिङमा यसलाई कसरी खोल्ने, यसलाई कसरी प्रयोग गर्ने र यसमा टुलहरू कस्तो छ, यसको मेनुहरू कस्तो छ, यसको बारेमा विशेष रूपमा आज भन्ने छु। कृपया यो फर्स्ट भिडियो भएको हुनाले आज पूर्ण रूपले धेरै कुराहरू जानकारी हुँदैन र स्टार्टिङ जुन हुनुपर्ने कुरा हो त्यो विशेष रूपमा जानकारी हुन्छ। त्यसैले साथीहरू यो भिडियो हेरेर अवश्य पनि तपाईहरुले फ्रिह्यान्ड के रहेछ भने यसको बारेमा जानकारी पाउनुहुनेछ र भिडियो हेरिसकेपछि यसमा आवश्यक के कस्तो सल्लाह हुन्छ, सुझाव हुन्छ त्यो कमेन्ट गरेर तपाईहरु पनि आफ्नो प्रतिक्रिया जनाउनुहोला। त साथीहरू ल सबभन्दा पहिले हामीले फ्रिह्यान्ड प्रोग्रामलाई कसरी खोल्ने त्यो म खोल्न गइरहेको छु र यसलाई कसरी चलाउने त्यो म चलाउन गइरहेको छु। कृपया भिडियो ध्यानपूर्वक हेरिदिनु होला। ल हेर्नुहोस्, सबभन्दा पहिले यहाँ सर्च बार छ, यहाँ क्लिक गर्नुहोला। सबभन्दा पहिले यो माक्रोमिडिया फ्रिह्यान्ड MXA तपाईले इन्स्टल गर्नुपर्छ आफ्नो कम्प्युटरमा। अब इन्स्टल गर्ने प्राय हार्डवेयर टेक्निसियनले गरिदिन्छ र पनि भने मतलब म इन्स्टल गर्ने तरिका पनि पछि सिकाउने छु। सबभन्दा पहिले यो प्रोग्राम यहाँ छ हामीसँग, खोल्नको लागि सजिलो होस् भने यो प्रोग्राममा क्लिक गर्दा पनि हुन्छ यो नाममा गएर, नत्र भने यसको सर्ट नाम छ, सर्टकट छ, मात्रै फ्री लेखिदिनुहोस्, अनि हुन्छ भने ह्यान्ड पनि लेखिदिनुहोस् र यहाँ गएर तपाईले क्लिक गर्नुहोस्, यो खुल्छ। हेर्नुहोस् एकछिनपछि तपाईलाई खुलेर आउँछ। अब आइसकेपछि सुरु सुरुमा यसमा दुईटा काम गर्न सकिन्छ। एउटा चाहिँ भने मतलब फोटो एडिटिङ, भने मतलब फोटोमा बसेर काम गर्नुहुन्छ कि यानि पत्र पत्रिकाहरूको डिजाइन गर्नुहुन्छ कि कुनै पनि न्युज पेपरहरूको डिजाइन गर्नुहुन्छ कि, त्यसको लागि उसले पेज दिएको छैन। र यदि तपाईले लोगोहरू डिजाइन गर्नु पर्यो, आफ्नो भने मतलब पर्सनल कुनै डिजाइन गर्नु पर्यो, आइडी कार्डहरू डिजाइन गर्नु पर्यो भने त्यसैले यो कन्फ्युज भएर बसिरहेको हुन्छ। अब हामीले केमा बसेर काम गर्ने हो त, यसको लागि हामीले सबभन्दा पहिले के गर्नु पर्यो भने फाइल क्लिक गरेर न्यू गर्दाखेरि पेज खुल्छ, ओपन गर्दाखेरि हामीले यो पुरानो पुरानो जुन सेभ भएको फाइल हामी आरामले खोल्न सक्छौँ। तर हामीले स्टार्टिङ भएको हुनाले सुरुमा हामी न्यू नै गरौँ। वर्ड जस्तै यहाँ पनि सर्ट कीहरू दिएको छ, सेम त्यही सर्ट की हो। कन्ट्रोल एन भनेको न्यू हो, कन्ट्रोल ओ भनेको ओपन हो। यहाँ सर्टकटहरू देखाइरहेको छ, यो सर्टकटलाई पनि प्रयोग गर्दा हुन्छ, नत्र भने यो मेनुमा क्लिक गर्नुहोस्, ठ्याक्कै तपाईँको सामनेमा यो पेज आउँछ। अब यसमा तपाईँले बुझ्नुपर्ने कुराहरू के के छ भने सबभन्दा पहिले अब यो चाहिँ टुल बक्स भयो, यहाँ भने म त जति पनि कुरा छ यो टुल बक्स भयो, यसमा टुलहरू देखाउँछ। यो पनि तपाईँको भनेको मतलब मेनु बार भयो, यहाँ मेनुहरू देखाउँछ। अब त्यसपछि यो प्रपर्टिज बार भयो, यसमा तपाईँले अब्जेक्ट र डकुमेन्ट वो दुईटा कुरा विशेष देखाउने काम गर्छन्। अब तपाईँले कुनै पनि सेप तान्नुहुन्छ भने उसको प्रपर्टी हेर्नु पर्यो भने अब्जेक्टमा गएर हेर्नु पर्यो, अब्जेक्टमा अन भएर हेर्न सकिन्छ। अदरवाइज तपाईँले कुनै पनि सेप तान्नुहुन्छ भने यसरी सेप तान्नुहुन्छ भने यसको प्रपर्टी तपाईँ आरामले देख्न सक्नुहुन्छ। अब मात्रै तपाईँलाई यो पेजको प्रपर्टी चाहियो भने तपाईँले डकुमेन्टमा गएर क्लिक गर्नु पर्यो। त सुरुमा भने म तपाईँलाई अब्जेक्टमै आउनुहोस्, अहिले पुरा डिटेल रूपमा अझै भन्न बाँकी छ। अब यसलाई हामीले काम गर्नु पर्यो भने कुनै पनि सेप तानेर काम गर्न सक्नुहुन्छ, जुन कुरो मैले तपाईँलाई अघि नै पनि भनिदिएको हुँ। र यसमा विशेष गरेर कुरो बुझ्दाखेरि अरू पनि पार्टहरूको नाम थुप्रै हुन्छ यहाँनिर। अब यहाँ स्ट्याटस बारहरू छ, यहाँ पेजको बारेमा उसको नापहरू यहाँ विशेष रूपमा दिने गर्दछ। यो आउटसाइड एरिया भयो, यो पेज भयो। हामीले कुनै पनि डिजाइन गर्दाखेरि, कुनै पनि कुराको डिजाइन गर्दाखेरि यो रफ गर्नको लागि यो आउटसाइड एरियालाई प्रयोग गर्नु पर्यो। यदि हामीले कुनै पनि लोगो डिजाइन र कुनै पनि डिजाइन गर्नु पर्यो भने यो भने म त हामीले पेजमा बसेर गर्नु पर्यो। यो हाम्रो एउटा के हो त माक्रोमिडिया फ्रीह्यान्डको एउटा सामान्य परिचय क्लास भयो। अब यसमा हामीले बसेर कुनै पनि काम गर्नु पर्यो भने बसेर कुनै पनि काम गर्नु पर्यो भने यहाँ थुप्रै टुलहरू दिएको हुन्छ, यही टुलहरूलाई प्रयोग गर्नु पर्यो। सबभन्दा पहिले मैले अघि पनि तानिदिएको थिएँ, तपाईँलाई सर्किल चाहियो भने अरू एउटा कुरा के बुझ्नुपर्छ भने यसमा जति पनि टुलहरू देखिराख्नु भएको छ यो मिलाएर राखेको छैन। हामीलाई जुन टुल पहिलो आवश्यकता छ त्यसलाई प्रयोग गर्नु पर्यो।
अनि त्यसपछि आवश्यकता अनुसार अन्य टुललाई पनि प्रयोग गर्दै जानु पर्यो र आफ्नो आफ्नो डिजाइनहरू बनाउनु पर्यो। जस्तै मैले अघि सर्किल तानिदिएको थिएँ, यस्तै सर्किल फेरि तपाईँले तान्नु पर्यो भने यहाँ यसको नाम इलिप्स दिएको छ है, यहाँ क्लिक गर्नुहोला। तपाईँ पेजमा तान्नुहुन्छ भने पेजमै तान्दा पनि हुन्छ, नत्र भने आउटमा तान्नुहुन्छ भने आउटमा तान्दा पनि भयो है। यसरी तान्न सकिन्छ। अब यसलाई यताउति सार्नु पर्यो भने यहाँनिर छ हाम्रो पोइन्टर, यहाँ क्लिक गर्नुहोला। विशेष गरेर लाइनमा प्रेस गरेर यसलाई जहाँ पनि सार्न सक्नुहुन्छ यसरी है। यहाँ पनि क्लिक गर्नुहोला, लाइनमा प्रेस गरेर जहाँ पनि सार्न सक्नुहुन्छ है। त यो भयो हाम्रो सर्किल। अब उसको भाषामा भन्नु पर्यो भने इलिप्स, यसरी तपाईँ प्रयोग गर्न सक्नुहुन्छ है। यसमाको प्रोपर्टीहरू तपाईँले देख्नु पर्यो भने यहाँनिर तपाईँ यसको प्रोपर्टी देख्नुहुन्छ। भन्दा भने स्ट्रोक आयो, स्ट्रोक भनेको यो लाइन तपाईँलाई कति मोटो पार्नु पर्यो यो देखाउने काम गर्छ विशेष गरेर। हेर्नुहोस् अब यहाँनिर हैन कति मोटो छ भने नाप देखाइरहेको छ, यहाँ क्लिक गर्नुहोला हैन। तपाईँले यो नापलाई जति बढाउँदै जानुहुन्छ यति मोटो हुँदै जान्छ यो। तपाईँले यहाँ क्लिक गर्नुहोला यसरी, तपाईँले जति मोटो गर्न चाहनुहुन्छ यहाँ क्लिक गर्दै जानु, यो बढ्दै जान्छ। अदरवाइज तपाईँले यहाँ क्लिक गरेर लेखेर पनि गर्न सक्नुहुन्छ। जस्तै 12 पिटीसम्म राखिदिएको छ उसले, तपाईँ 20 लेखेर हैन 20 लेखेर प्रेस इन्टर गर्नुहोस्, मोटो हुन्छ। जति नम्बर बढाउनुहुन्छ हैन त्यति यो बढ्दै जान्छ। यहाँ पनि क्लिक गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोला है। तपाईँले भने म त खास गरेर मोटो पार्नु पर्यो भने यहाँ क्लिक गर्नुहोला। अब यहाँ नम्बर राख्नु पर्यो भने कुनै नम्बर यसरी राख्नुहोला हैन। अब 20 40 जति पनि राख्नु पर्यो भने राख्नुहोला अनि यसलाई प्रेस इन्टर गर्नुहोला है। यो आफै मोटो हुन्छ। यसलाई हटाइदिनु पर्यो भने तपाईँले यसैमा क्लियर डिलिट बटनलाई प्रेस गर्नुहोला, हटेर जान्छ है। फेरि ल्याउनु पर्यो भने तपाईँले के गर्नु पर्यो भने ए इलिप्समा गएर क्लिक गर्नुहोला। त्यसपछि जहाँ राख्नुपर्ने मानव पेजमा राख्नु पर्यो पेजमै गएर प्रेस गरेर तान्नुहोला। अब त्यसपछि तपाईँ यहाँ स्ट्रोकमा देख्नुहुन्छ कति मोटो गर्नु पर्यो र कति पातलो गर्नु पर्यो। मोटो गर्नु पर्यो भने ठ्याक्कै यहाँ क्लिक गर्नुहोला। यहाँ दिएको नम्बरलाई पनि प्रयोग गर्दा हुन्छ यसरी क्लिक गरेर है। योभन्दा पनि मोटो चाहियो भने तपाईँलाई यो नम्बरलाई तपाईँ बढाउँदै जान सक्नुहुन्छ यसरी लेखेर इन्टर हानेर है। अब त्यसपछि यसलाई भने म त हामीलाई कलर गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोला। यहाँ चुज गर्नु कुनै पनि कलरलाई, ठ्याक्कै त्यही कलर परिवर्तन हुन्छ। यहाँ क्लिक गर्नुहोला, कुनै पनि कलरमा चुज गर्नुहोला, त्यो कलरमा परिणत हुँदै जान्छ यो। अब यो जुन पुरै लाइन छ भने यसलाई ड्यास ड्यास बनाउनु पर्यो भने यहाँ नो ड्यासमा क्लिक गर्नुहोला। यहाँ दिएको विभिन्न स्टाइलको ड्यासहरू छ, यसलाई क्लिक गर्नुहोला, यो ड्यास ड्यासमा परिणत हुँदै जान्छ यसरी है। होइन होइन मलाई सिम्पलै चाहिन्छ भने तपाईँलाई यसैलाई भने मतलब होइन यहाँ दिएको नो ड्यास छ यसलाई क्लिक गर्नुहोला, फेरि पहिले जस्तो नै हुन्छ। त भने मतलब यो जुन स्ट्रोक छ है, जुन यसको भने मतलब लाइन छ, यसलाई कति मोटो गर्ने, कति पातलो गर्ने, कस्तो कलर गर्ने, यो आदि इत्यादि कुराहरूलाई सिम्पल रूपमा हामी हेरियो यसलाई है। अब यसको ठाउँमा कुनै कुनै बेला हामीलाई सर्किल चाहिन्छ भने तपाईँले विशेष गरेर यहाँनिर क्लिक गरेर यहाँ दुईटा देख्नुहुन्छ, एउटा रेक्टेङ्गल है, एउटा देख्नुहुन्छ पोलिगन। रेक्टेङ्गल भनेको रेक्टेङ्गल स्टाइलको सेप भयो, पोलिगन भनेको होइन यो विशेष गरेर 6वटा त्योभन्दा पनि एङ्गल भएको सेप चाहियो भने यो पोलिगनलाई युज गर्नुहोस्। पहिले रेक्टेङ्गललाई नै युज गरौँ भने म त सर्किल भइसक्यो हाम्रो आयतकार रेक्टेङ्गल, यसलाई पनि क्लिक गर्न सक्छौँ। यसलाई अन गर्नुहोस् अनि यहाँ टक्क तान्नुहोस्, यो रेक्टेङ्गल आकारको सेप आउँछ। त्यसपछि कति मोटो गर्ने यहाँ क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर गएर होइन मोटो पनि सक्नुहुन्छ पार्न यसरी। अब तपाईँले यहाँ कलर गर्नु पर्यो भने यहाँ क्लिक गरेर कलर पनि गर्न सक्नुहुन्छ यसरी है। अब यो रेक्टेङ्गल आइसकेपछि तपाईँलाई आवश्यकता अनुसार यो रेक्टेङ्गललाई है हामीले यसलाई राउन्डेड पनि बनाउन सक्छौँ। यहाँ क्लिक गर्नुहोस्, यहाँ देखाउँछ। अनि यो नम्बरलाई तपाईँ प्रयोग गर्नुहोला। जस्तै मैले कुनै एउटा 25 नम्बर राखिदिएँ, इन्टर हान्नेले राउन्डेड टाइपको आयो, उल्टो पनि पार्न सकियो, सुल्टो पनि पार्न सकियो है। अब तपाईँले रेक्टेङ्गलमा क्लिक गर्नुहुन्छ भने यसरी हुन्छ यो, फेरि भने स्ट्रोकमा आउनुहुन्छ भने यसरी हुन्छ यो है, यहाँ देखाइरहन्छ। फेरि रेक्टेङ्गलमै आउनुहोस्, उल्टो सुल्टो मैले जुन यो नम्बरलाई जति बढाउनुहुन्छ त्यति यो हैन राउन्डेड यसको बढ्दै जान्छ। जस्तै मैले 50 राखेँ, अब इन्टर हाने बढेर गयो। उल्टाउनु पर्यो भने यसलाई क्लिक गर्नुहोस्, यो उल्टिन्छ। अब मानौ कि कुनै एङ्गललाई ठुलो पार्नु पर्यो, कसैलाई सानो पार्नु पर्यो भने यो भएको टिकलाई हैन यहाँ जुन टिक छ यसलाई अन गरिदिनुहोस् यानि अफ गरिदिनुहोस्, यो हटेर जान्छ। अनि त्यसपछि यहाँ दिएको कुनै पनि नम्बरलाई युज गर्नुहोस्। जस्तै भने म त 50 छ, मैले त्यहाँ 100 पाएँ है। अब गरिदिएँ मैले प्रेस इन्टर, यो मात्रै बढ्यो, अरू चाहिँ जस्ताको त्यस्तै छ। यसलाई पनि बढाइदिनु पर्यो भने यहाँ पनि मैले 100 गरेँ अनि प्रेस इन्टर गरेँ है, यो यसरी बढेर जान्छ है। अब तपाईँलाई सबैलाई इक्वली गर्नु पर्यो भने फेरि त यसलाई भने म तपाईँले अन गर्नु पर्यो अनि इक्वल हुन्छ यो है। होइन भने कसैलाई ठुलो पार्नु पर्यो, कसैलाई सानो पार्नु पर्यो भने तपाईँले यसलाई अफ गर्नुहोस् अब दिएको नम्बर यहाँ जुन नम्बर छ त्यसलाई सानो ठुलो पार्नुहोस्, त्यो अनुसारले यो सानो ठुलो हुँदै जान्छ है। त भने म त यो सर्किल रेक्टेङ्गल ल्याएर तपाईँले कस्तो स्टाइलको सेप बनाउन चाहनुहुन्छ रेक्टेङ्गलमा, त्यो सबै स्टाइलको बनाउन मिल्छ यसमा। कृपया हैन आफूले ध्यान दिनु पर्यो, त्यही हो ठुलो कुरो यसमा है। त यो तपाईँले भने म त आफ्नै घरमा बसेर आफ्नै कम्प्युटरमा बसेर आदि इत्यादि कुराको प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब फेरि अर्को ल्याउनु पर्यो भने फेरि यहाँ क्लिक गर्नु होला, फेरि रेक्टेङ्गल आउँछ, यसरी तानेर ल्याउन सक्छौँ हामीले। अब त्यसपछि भने म त यसलाई राउन्डेड हैन यी बनाउनु पर्यो भने यहाँ दिएको नम्बरलाई ठ्याक्कै युज गर्नु होला, जिरोलाई हटाएर 25 राखिदिनु होला अनि प्रेस इन्टर गर्नु होला। यस्तो खाले भने म त राउन्डेड रेक्टेङ्गल हुन्छ। भएन भने तपाईँलाई चाहिएन भने यसलाई जिरो राखिदिनु होला हैन, यो जिरोमै बस्छ यसरी। भने तपाईँलाई राउन्डेड चाहियो भने यसो नम्बरलाई हामीले प्रयोग 25 अथवा जति पनि हैन जिरोभन्दा माथि हुनु पर्यो, राउन्डेड हुँदै जान्छ। जस्तै मैले 50 राखेँ, राउन्डेड हुँदै गयो है, यो भयो। अब यसलाई मोटो गर्नु पर्यो भने स्टेकमा आउने अनि यहाँ क्लिक गर्ने, यहाँ भएको कुनै पनि नम्बरलाई युज गर्ने, यसरी ठ्याक्कै आउँछ। कलरलाई युज गर्नु पर्यो भने यहाँ क्लिक गर्ने, कुनै पनि कलरलाई यसरी प्रयोग गर्ने, त्यो कलरमा भने म त यो कन्भर्ट हुन्छ आफै है, ठ्याक्कै यसरी युज हुन्छ। त्यसपछि भने म तपाईँले यहाँ युज गर्नुपर्ने कुराहरू नो ड्यासलाई हटाएर होइन तपाईँले कुनै पनि स्टाइलको ड्यास युज गर्नुहुन्छ त्यही अनुसारको ड्यास पनि हुन्छ है, यसरी हामी प्रयोग गर्न सक्छौँ। त अब भने म त हामीले भोलि पर्सि गएर यसमा बसेर कुनै डिजाइन गर्नु पर्यो, लोगो डिजाइन गर्नु पर्यो, सर्टिफिकेट प्रमाणपत्रहरू डिजाइन गर्नु पर्यो, आदि इत्यादि डिजाइनिङ गर्नुपर्ने काम जति पनि छ भने गर्नु पर्यो भने हामीले यो सेपलाई हामी युज गर्न सक्छौँ। तरिका यो भयो है। र आवश्यकता अनुसार यसको प्रोपर्टीहरू यसरी हामी हैन फरक फरक राख्न सक्छौँ, प्रोपर्टीहरूलाई प्रयोग गर्न सक्छौँ। यानि यसमा भएको प्रोपर्टीलाई विभिन्न स्टाइलको बनाउनु पर्यो भने यसरी राख्दै हामी गर्दै जानेछौँ। तरिका यही भयो। अब त्यसैमा अर्को सेप पनि छ हाम्रो, के त भने खास विशेष गरेर पोलिगन सेप। यो पोलिगन सेप विशेष गरेर भने मतलब यो यहाँ 6वटा कोण भएको, 6वटा एङ्गल भएको सेप बाई डिफल्ट यसले देखाउने काम गर्छ है। यसरी हेर्नुहोस्, यो 6वटा एङ्गल भएको देखाउने काम गर्छ र यसलाई योभन्दा बढी पनि पार्न सकिन्छ र योभन्दा हैन कम पनि गर्न सकिन्छ। सबभन्दा पहिले हामी 6वटा राखेमै हेरौँ। अब यसलाई हटाइदिनु पर्यो भने लाइनमा क्लिक गरौँ, यसरी हानिदिउँ डिलिट, यसलाई पनि लाइनमा क्लिक गरिदिउँ, हानिदिउँ डिलिट। अब यसलाई पनि लाइनमा क्लिक गरिदिउँ, डिलिटमा प्रेस गरिदिउँ, हटेर जान्छ। अब अर्को सेपलाई युज गर्नु पर्यो, मैले अघि भनेको थिएँ पोलिगनलाई, यहाँ क्लिक गर्नुहोस्, ठ्याक्कै यसरी तान्नुहोस् है, यो स्टाइलको सेप आउँछ, यसरी ठ्याक्कै यसरी सेप आउने गर्दछ। अब यसलाई हामीले भने म त मोटो गर्नु पर्यो भने स्ट्रोकमा क्लिक गर्नुहोस् अनि ठ्याक्कै यहाँ गएर यसरी हैन मोटो राख्नुहोस्। अब यसलाई हामीले कुनै पनि हैन रेड राख्नु, कलर राख्नुहुन्छ भने यसलाई प्रयोग गर्नुहोस्, यो भने म त यसमा हुन्छ। र यो प्रोपर्टीहरूलाई पनि तपाईँले क्लिक क्लिक गर्दै यसरी चलाउन सक्नुहुन्छ, त्यो अनुसारले यो परिणत पनि हुन्छ। तपाईँले कतिको मोटो गर्ने यहाँबाट नम्बर पनि युज गर्न सक्नुहुन्छ, त्यो मोटो पनि हुँदै जान्छ। अब यसलाई पनि यसरी युज गर्न सक्नुहुन्छ, यिनीहरूलाई पनि युज गर्न सक्नुहुन्छ। यो सबैलाई क्लिक क्लिक गरेर तपाईँले आरामले युज गर्न सक्नुहुन्छ। यो भयो पोलिगन सेप। अब होइन मलाई योभन्दा बढी चाहिन्छ, पोलिगन सेपमा पनि अब बढी एङ्गल भएको चाहिन्छ भने तपाईँले यसलाई विशेष गरेर है यसलाई युज गर्नु पर्यो भने हामीले यहाँनिर हैन यहाँ दिएको है यहाँ जुन छ हाम्रो है यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै पोलिगनमा क्लिक गर्नुहोस्, यहाँनिर 6वटा दिएको छ। अब त्यसपछि भने म त यहाँनिर मैले 12वटा पारिदिएँ, यो 12वटा हुन्छ। जति भने म त यहाँ सक्नुहुन्छ पार्नको लागि 20 पारिदिनुहोस्, यो 20वटा हुन्छ, यो बढ्दै जाने हो। अघि हाम्रो 6वटा थियो भने यहाँ 6 राख्नुहोस् त, सेम पहिले जस्तै नै हुन्छ। अब इनकेस मैले 20 राखेँ भने यो हैन 20वटा हुन्छ, इन्टर हान्नुहोस् 20 भएर जान्छ है। त यसरी हामी प्रयोग गर्न सक्छौँ। यहाँ दिएको जति पनि नम्बरहरू छ यो सबैलाई युज गर्न सक्छौँ हामीले। जस्तै भने म त यो नम्बर छ है, यसलाई यिनीहरूलाई पनि युज गर्न सक्छौँ। अब यो नम्बरलाई युज गऱ्यो भने यही अनुसारले परिवर्तन हुन्छ यो। जस्तै भने म त मैले यहाँनिर कुनै नम्बर राखिदिएँ, जस्तै मैले 300 राखिदिएँ, अब इन्टर हान्नुहोस् हैन, त्यो अनुसारले बढ्यो। यहाँ पनि तपाईँले युज गर्न सक्नुहुन्छ। मैले पनि यहाँनिर 300 राखिदिएँ हैन, अब 300 राखिदिएँ, यहाँनिर यसरी 300 राखिदिएँ। अब मैले युज गरेँ त्यो अनुसारले हैन यो परिणत हुन्छ। अब यसलाई 300बाट हटाएर मैले 100 राखिदिएँ भने हेर्नुहोस् अब यही अनुसारले यो परिवर्तन हुन्छ है। यहाँ दिएको कुनै पनि कुरालाई है आरामले युज गर्न सक्नुहुन्छ। यो नम्बरलाई मैले 300बाट मैले माने 100 राखिदिएँ, अब हान्ने इन्टर, हेर्नुहोस् यसरी परिणत हुन्छ यो। मैले भने म त मानौ कि यहाँ मैले 200 नम्बर राखिदिएँ, यो यसरी परिणत हुन्छ यो है। अब यहाँ दिएको 0लाई मैले 10मा राखिदिएँ, अब हेर्नुहोस् यो यसरी परिणत हुन्छ यो है। यहाँ दिएको नम्बरलाई मैले 20मा राखेँ, अब इन्टर हान्नुहोस्, यसरी परिणत हुँदै जान्छ यो। त भने म त कुरो के बुझ्नु पर्यो भने यो पोलिगन भएको सेपलाई विभिन्न स्टाइलको सेपमा, विभिन्न डिजाइनिङ सेपमा पार्नु पर्यो भने यसलाई आरामले भने म त यसरी क्लिक गर्नुहोला।
यसपछि यहाँ तान्नु होला, सुरुमा 6वटा देखाउँछ। त्यसपछि भने म त यहाँ दिएको कतिवटा एङ्गल चाहियो, कतिवटा पोइन्ट चाहियो, यहाँनिर गएर हैन नम्बर लेख्नु होला र इन्टर हान्नु होला, त्यो अनुसारले हुन्छ यो। अब त्यसपछि यो नम्बरलाई तपाईँले हैन युज गर्दाखेरि यही अनुसारले परिणत हुँदै जान्छ है। यो चाहिँ हाम्रो भने मतलब एउटा जान्ने कुरो हो। त भने म त यो नम्बरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ ठाउँ अनुसारको। यहाँ दिएको नम्बर छ, यसलाई टक्कै यसरी हैन लेख्दै जानुहोस्, त्यो अनुसारले परिणत हुन्छ। यसलाई पनि नम्बर प्रयोगलाई सक्नुहुन्छ गर्न, यसरी यो प्रयोग हुँदै जान्छ। यो पनि ठाउँ सार्नु पर्यो भने यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी है, यो त्यही अनुसारको ठाउँ हुन्छ। तर हामीले हैन त्यहाँसम्म पुग्दैनौँ, विशेष गरी यो पोइन्टर टुललाई प्रयोग गरेर अब यतिकै हामीले कुन ठाउँमा राख्ने त्यही ठाउँमा गएर राख्छौँ है। कति सानो पार्नु पर्यो, कति ठुलो पार्नु पर्यो त्यही अनुसारले तान्छौँ यहाँनिर है, यही अनुसारले हुन्छ। र कतिको भने म त यो हैन एङ्गल जुन छ भने फराकिलो पार्ने, कम गर्ने, बढी गर्ने यहाँ लेखेर पनि गर्न सक्छौँ ठ्याक्कै यसरी हैन, यहाँ नम्बर राखेर यसरी पनि गर्न सक्छौँ, यो तरिकाले पनि हुन्छ। अदरवाइज भने म तपाईँले यहाँ दिएको अर्को जुन भने सबसेलेक्ट छ यसलाई पनि प्रयोग गर्दा हुन्छ। यहाँ क्लिक गर्नुहोस्। अब त्यसपछि भने म त यहाँबाट तान्नुहोस् हैन, यो ठुलो पनि हुन्छ सानो पनि हुन्छ, यसरी हुँदै जान्छ, यसरी हुँदै जान्छ है। अब त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि यहाँबाट ठुलो सानो पार्नुहोस् है। यहाँ दिएको कुनै पनि कुराहरू है यसरी प्रयोग गर्न सक्नुहुन्छ आरामले, यसरी ठ्याक्क यसरी हैन तपाईँले यसलाई सानो पार्ने, ठुलो पार्ने, कत्रो पार्ने यो सबसिलेक्टबाट पार्दा पनि हुन्छ है। सजिलो हामीलाई सबसिलेक्टबाट नै हुन्छ। त्यसैले यहाँ पोइन्टरबाट युज गर्दाखेरि यसलाई भने म त सिलेक्ट गरेर यताउति सार्न सजिलो हुन्छ। तर यो सेपलाई हामीले आवश्यकता अनुसार हैन यसको एङ्गललाई ठुलो पार्नु पर्यो हैन, सानो पार्नु पर्यो, अलिकति बङ्ग्याउनु पर्यो हैन, जस्तो पनि स्टाइलको सेप बनाउनु पर्यो भने यसको ठाउँमा तपाईँले सबसिलेक्टलाई प्रयोग गर्नुहोस्, यस्तो खालि आउँछ। त्यसपछि यहाँबाट तान्नुहोस् हैन, अब कस्तो खाले पार्न चाहनुहुन्छ त्यो अनुसारले यो आफै परिणत हुँदै जान्छ। र भोलि पर्सि गरेर यो एङ्गललाई बढाउँदै जानु पर्यो भने हामीले के ध्यान दिनु पर्दैन, यहाँ पोइन्टमा जुन नम्बर छ यही नम्बरलाई तपाईँले इन्क्रिज गर्नुहोस्, यानि बढाइदिनुहोस्, त्यो अनुसारको सङ्ख्या यसको बढ्दै जान्छ। यदि तपाईँलाई घटाइदिनु पर्यो भने यो पोइन्टको नम्बरलाई तपाईँले घटाइदिनुहोस्, त्यो अनुसारले यो हैन कम हुँदै जान्छ। अब जतिवटा तपाईँलाई पोइन्ट चाहिन्छ त्यति नम्बर यहाँनिर लेख्नुहोस् र प्रेस इन्टर गर्नुहोस्, त्यो अनुसारले परिणत हुन्छ। त यो भयो तीनवटा सेप। सुरु सुरुमा हामीले यही तीनवटा सेप चलाउनु पर्छ। सबभन्दा पहिले सर्कल कसरी ल्याउनु पर्यो, जसको नाम इलिप्स दिएको छ। रेक्टेङ्गल कसरी ल्याउनु पर्यो हैन, जसलाई हामी रेक्टेङ्गल नै भन्छौँ। पोलिगन कसरी ल्याउनु पर्यो हैन, जुन चाहिँ हामी बहुमुखी सेप भन्छौँ है। तरिका यसरी यसलाई प्रयोग गर्नु पर्यो। अब योबाट हामीले थुप्रै किसिमको डिजाइनहरू क्रिएट गर्न सक्छौँ, थुप्रै डिजाइनहरू बनाउन सक्छौँ। त्यो बिस्तारै बिस्तारै अर्को क्लासमा तपाईँलाई म सिकाउँदै जानेछौँ। यसमा लोगो कसरी डिजाइन गर्ने, आइडी कार्डहरू डिजाइन कसरी गर्ने, सर्टिफिकेट प्रमाणपत्रहरू डिजाइन कसरी गर्ने हैन, पत्र पत्रिकाहरूको डिजाइन कसरी गर्ने, त्यो प्रत्येक दिनको क्लासमा म प्रत्येक दिन हैन सिकाउनेछु। र तपाईँहरू भने म त यो भिडियो हेरिसकेपछि, मेरो भिडियो हेरिसकेपछि तपाईँलाई त्यो भिडियोकै आधारमा आफ्नो आफ्नो कम्प्युटरमा बसेर हैन, आफ्नो आफ्नो घरमा बसेर आरामले प्र्याक्टिस गरेर हैन सबै काम गर्न जान्नुहुन्छ। यो मेरो ग्यारेन्टी हो। त्यसैले कृपया यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कतै पनि कुनै पनि इन्स्टिट्युटमा नगइकन तपाईँले घरमै बसेर यो क्लासहरूको हैन पुरा हैन तयारी गर्न सक्नुहुन्छ। यो पूर्ण कोसिस हुनेछ। यो भिडियो हेर्न नछुटाउनु होला। यो आज मेरो फर्स्ट भिडियो हो। भोलि पर्सि गरेर अझै पनि तपाईहरूलाई नयाँ नयाँ कुराहरू जति पनि यो टुलहरू छ यसको काम के के हो हैन यसको बारेमा पूर्ण रूपले जानकारी गराउनेछु। र आज क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। भोलि फेरि नयाँ भिडियोको लागि नयाँ क्लासको लागि प्रतीक्षा गर्नुहोला।